आज म यहाँहरूलाई घरमै सजिलैसँगले छोइला मो:मो बनाउने तरिका सिकाउँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। मो:मो हामी नेपालीहरूलाई एकदमै मनपर्ने परिकार हो। आज चाहिँ मैले छोइला मो:मो बनाउनुको लागि 10वटा रेडिमेड मो:मोलाई लिएँ। यो मो:मो चाहिँ चिकन मो:मो, बफ मो:मो, भेज मो:मो वा अरू कुनै मो:मो जुनसुकै लिनुभए पनि हुन्छ। 3वटा जति टमाटरलाई मैले आगोमा पोलेँ। 3वटा जति चाहिँ मैले लसुनलाई लिएँ, केही धनियाँका पातहरूलाई लिएँ। अनि त्यसै गरेर मैले हरियो प्याजलाई 25 ग्राम लिएँ, नुन आधा चम्चा, रातो धुलो खुर्सानी स्वाद अनुसार वा आधा चम्चा, तेल 1 चम्चा, बेसार आधा चम्चा, मेथी आधा चम्चा, लेमन चाहिँ आधी, कागती चाहिँ आधी र 5वटा जति टिमुरलाई मैले तयार गरेकी छु। आज चाहिँ हामीले सबैभन्दा पहिला प्यान तताउँछौँ र 1 चम्चा जति तेललाई राख्छौँ। तेल तातिसकेपछि चाहिँ म यो मो:मोहरूलाई हल्का गोल्डन ब्राउन नहुन्जेल फ्राई गर्दैछु। यो एकदमै पाकिसकेको मो:मो हो, यसलाई चाहिँ हल्का गोल्डन ब्राउन गर्दैछु म। सानो आँचमा यसलाई यसरी 2 मिनट जति पकाएपछि यो यतिको भइसकेपछि हामीले ग्यास टर्न अफ गर्नुपर्छ। दुवैपट्टिबाट मजाले पकाउनुपर्छ हामीले चाहिँ यो मो:मोलाई चाहिँ। र यतिको भइसकेपछि चाहिँ म अरू चिजहरू तयार गर्दैछु। यो टिमुरलाई अनि त्यसै गरेर लसुनलाई, नुनलाई, नुन राख्नुको कारण चाहिँ छिट्टै यो पिसिन्छ नुन राख्यौँ भने। र यो गोलभेडाको बोक्रा चाहिँ म यसरी निकाल्दैछु। यसरी पोलेको गोलभेडा राख्यौँ भने एकदमै मिठो हुन्छ। यहाँहरूले ग्यासमै पोल्नु भए पनि हुन्छ, मैले चाहिँ घरमा आफ्नै ग्यासमा पोलेकी हुँ। यो चाहिँ मैले राम्ररी एउटा फाइन पेस्ट नहुन्जेल यसरी पिस्दैछु एउटा खलमा। खलमा पिसेको मसलाहरू एकदमै मिठो हुने गर्दछ। यतिको भइसकेपछि चाहिँ म मजाले यसलाई अझै बढी पिस्दैछु। अब भने म साँध्ने काम गर्दैछु। यो मो:मोलाई एउटा मैले प्लेटमा राखेँ। त्यसपछि हरियो लसुन वा हरियो प्याजलाई पनि म राख्दैछु। मैले चाहिँ हरियो प्याज युज गरेँ, यहाँहरूले हरियो लसुन युज गर्नुभए पनि हुन्छ। त्यसै गरेर अघि मैले यो सिलौटामा पिसेको मसलाहरूलाई राखेँ। विशेष गरेर टिमुरले एकदमै मिठो स्वाद दिन्छ। अब चाहिँ म अरू चिजहरू पनि थप्दै जाँदैछु। कागती आधी जतिलाई मैले निचोरेर राखेँ। यदि यहाँहरूलाई अमिलो मन पर्दैन भने कागती नराख्दा पनि हुन्छ। मैले चाहिँ अलिकति हल्का टेस्ट इन्हान्स गर्नलाई राखेकी थिएँ। मैले चाहिँ काश्मीरी खुर्सानी युज गर्दैछु। यहाँहरूलाई पिरो मनपर्छ भने अरू कुनै रातो खुर्सानी युज गर्नुभए पनि हुन्छ वा हरियो खुर्सानी नै युज गर्नुभए पनि हुन्छ। त्यसपछि एउटा प्यान बसालेँ र 1 टेबल स्पुन जति तेल तताइसकेपछि यसरी मेथी आधा चम्चा जति फुराएँ। यो मेथी चाहिँ पुरै डार्क ब्राउन हुनुपर्छ। बिस्तारै बिस्तारै यो हल्का डार्क ब्राउन भइसकेको छ। अब मैले ग्यास टर्न अफ गरेँ र यसमा आधा चम्चा बेसार यसरी राखेर यो मो:मोमा म झान्दैछु। त्यसपछि अब म केही धनियाँका पातहरू पनि राख्दैछु। आफ्नो स्वाद अनुसार धनियाँ कति चाहिन्छ त्यति राख्न सक्नुहुन्छ। र यसलाई म अब सफा हातले मजाले मिक्स गर्दैछु। एकदमै टाइम दिएर मिक्स गर्नुहोला, 2 देखि 3 मिनटसम्म मजाले टाइम दिएर मिक्स गर्नुपर्छ। यो मो:मोमा चाहिँ पुरै मसलाहरू लागेको हुनुपर्छ है। यसमा नुन खुर्सानी चाहिँ आफ्नो स्वाद अनुसार, मैले चाहिँ आधा आधा चम्चा मात्र राखेँ, यहाँहरूले 1 चम्चासम्म राख्न सक्नुहुन्छ नुन वा खुर्सानी। लास्टमा यो यतिको देखिसकेको छ, एकदमै खाउँ खाउँ लाग्दो भइसकेको छ। मलाई चाहिँ यो हेरेर एकदमै भोक लाग्न थालिसकेको छ। म खान सुरु गर्दैछु अब चाहिँ। यसरी हाम्रो छोइला मो:मो एकदमै मजाले रेडी भइसकेको छ। यहाँहरूले कुनै गेस्ट आउँदा वा आफ्नै लागि पनि मजाले पकाउन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई? यदि यो भिडियो मन पर्यो भने यस भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Have a nice day. Bye bye. Take care of yourself.